समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई भ्रष्टाचार मुक्त बनाएर छोड्ने प्रतिबद्धता जनाउनु भएको छ। ललितपुर महानगरको स्थापना दिवसको अवसरमा मंगलबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देशलाई सच्याएर अघि बढाउन आफू नेतृत्वको सरकारले काम गरिरहेको दावी गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, आर्थिक हिसाबले देशको अवस्था नाजुक बनाइरहेको रहेछ, त्यसलाई सम्हालेर फर्काएर माथि उठाउने काम गर्दैछौँ। देशको अवस्था सच्याउनु छ, गरिबीबाट माथि उठाउनु छ, देशलाई सुशासन दिनु छ, देशलाई भ्रष्टाचार मुक्त बनाउनु छ। उहाँले भ्रष्टहरूको मुख हेरेर होइन, काम र अपराध हेरेर कारबाही हुन्छ, देशमा सुशासन हुन्छ भन्नुभयो। प्रधानमन्त्रीले सबै तहका सरकार शासक नभई जनता केन्द्रित एवं सेवा मैत्री हुनुपर्नेमा जोड दिनुभयो। उहाँले स्थानीय सरकारलाई विगतको जस्तो कर उठाउनका लागि मात्र होइन, हाल यो नागरिक मैत्री पनि भएको छ। सूचना तथा सञ्चार प्रविधिको उपयोगबाट विकृति हटाउने काम भएको छन् भन्दै व्यवस्था परिवर्तन भयो तर अवस्था परिवर्तन भएन भन्ने भाष्य गलत भएको बताउनुभयो। प्रधानमन्त्रीले गरिबी घटाउन अधिक प्रयास भएको, सडक पुल जस्ता भौतिक पूर्वाधार निर्माण गरिएको, जनताको जीवनस्तर उकास्नको लागि राज्यले अहिलेसम्म प्रयास गरेको, मुलुकको अर्थतन्त्र आकार बढेको, वैदेशिक मुद्रा सञ्चितमा वृद्धि हुनका साथै आम नेपालीको सदर आयु 42 वर्षबाट 72 वर्ष पुगेको लगायतको विषयमा तुलना मुलुकमा क्रमशः विकास निर्माणको गतिविधिले गति लिएको दावी गर्नुभयो। प्रधानमन्त्रीले अनेकतामा एकता कायम गर्दै सामाजिक सद्भावका साथ समृद्धिको यात्रामा लाग्नु समयको माग भएको कुरामा पनि जोड दिनुभयो। गृहमन्त्री रमेश लेखकले लोकतन्त्रमा भिडको शासन स्वीकार्य नहुने बताउनु भएको छ। उहाँले लोकतन्त्र भनेको विधिको शासन हो, अनुशासन हो, तर यसको नाममा भिडतन्त्र र अराजकता स्वीकार हुन सक्दैन भन्नुभयो। भैरवामा मंगलबार आयोजित लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले सहकारी रकम अपचलनमा पक्राउ परेका रासोपा सभापति रवि लामिछाने विरुद्ध सङ्केत गर्दै कानुन बमोजिम अनुसन्धान भइरहेको विषयमा कानुनलाई नै चुनौती दिने गरी अदालत वा प्रहरी प्रशासनका अगाडि भिड जम्मा पारेर विरोध शासनलाई चुनौती दिने काम भएको भन्दै यो स्वीकार नहुने बताउनुभयो। उहाँले समाजमा द्वन्द्व र अराजकता निम्ताउने गरी व्यक्तिको चरित्र हत्या र दुष्प्रचार भएको भन्दै गृहमन्त्रीले कानुनी शासनमा भिडले प्रभाव नगर्ने प्रयास भएको बताउनुभयो। उहाँले साइबर अपराध नियन्त्रण गर्न पनि सुरक्षा प्रमुखहरूलाई निर्देशन दिनुभयो। सुरक्षा गोष्ठीमा सहभागी 12 जिल्लाका सुरक्षा अधिकारीहरूलाई निर्देशन दिँदै गृहमन्त्री लेखकले राजस्व असुली, तस्करी र सीमापार अपराध नियन्त्रणका आधारमा सरकारले मूल्याङ्कन गर्ने बताउनुभयो। गृहमन्त्री लेखकले अहिलेको गठबन्धन सरकार मुलुकमा दिगो शान्ति र सुशासन कायम गर्न बनेको दावी गर्दै यो समीकरण 2084 को चुनावसम्म कायम रहने बताउनुभयो। संविधानको रक्षा र कार्यान्वयनका लागि शान्ति सुरक्षाको सुनिश्चितता हुनुपर्ने गृहमन्त्री लेखकले बताउनुभयो। गृहमन्त्री लेखकले लुम्बिनीमा लागु औषध, वित्तीय अपराध, आत्महत्या, सवारी दुर्घटना, साइबर क्राइम जस्ता अपराध रहेको बताउनुभयो। कार्यक्रममा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले संघीयताको मर्मलाई बुझेर अझै अघि बढ्नुपर्ने आवश्यकता रहेको जोड दिनुभयो। प्रहरी समायोजनको काम नहुँदा प्रदेशको शान्ति सुरक्षालाई व्यवस्थित गर्न नसकिएको बताउनुभयो। उहाँले प्रहरी समायोजनसँगै प्रदेश अनुसन्धान विभाग समेत गठन गरेर अघि बढाउन संघीय सरकारलाई ध्यानाकर्षण गराउनुभयो। कास्की जिल्ला अदालतले गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्धक निर्देशक समेत रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। न्यायाधीश हिमलाल बेलबासीको इजलासले लामिछानेसहित 5 जनालाई मंगलबारबाट लागू हुने गरी 4 दिन हिरासतमा राख्न अनुमति दिएको हो। मङ्सिर 27 गते थपिएको 5 दिनको म्याद सोमबार सकिएपछि प्रहरीले मंगलबार बिहान उहाँलाई अदालत उपस्थित गराएको हो। प्रहरीले सूर्यदर्शन सहकारीको ठगीबारे 3 महिनाभन्दा बढी समयको अनुसन्धानपछि सोमबार जिल्ला सरकारी वकिल कार्यालय कास्कीमा प्रतिवेदन बुझाइसकेको छ। प्रतिवेदन अध्ययन गरी अभियोग पत्र तयार गर्न समय लाग्ने भएकोले थप म्याद थप मागिएको हो। लामिछाने सहित गोर्खा मिडिया प्रणालीका पूर्व उपाध्यक्ष छविलाल जोशी, नेचर हाउसका सञ्चालक रामबहादुर खनाल, जीबीएन ग्रुपकी कर्मचारी लीला बसाई र सहकारीका पूर्व सञ्चालक कृष्ण गुरुङलाई म्याद थपेको छ। लामिछानेमाथि यसअघि 7 पटक म्याद थप भइसकेको छ। सूर्यदर्शन सहकारी प्रकरणका अनुसन्धान अधिकृत समेत रहनुभएका प्रहरी नायक परीक्षक शर्माले पूरक प्रतिवेदन मङ्सिर 26 गते र थप प्रतिवेदन सोमबार बुझाइएको जानकारी दिनुभयो। प्रतिवेदनमा लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाउन सिफारिस गरिएको छ। प्रतिवेदनमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति सुदृढीकरण गरी 3 अभियोगमा मुद्दा चलाउन सिफारिस गरिएको छ। प्रहरी प्रतिवेदनमा 1 अर्ब 51 करोड 40 लाख 19,194 रुपियाँ बिगो मागदाबी लिन सुझाइएको छ। कपिलवस्तु उद्योग वाणिज्य सङ्घको आयोजनामा सुरु भएको 15औं कपिलवस्तु महोत्सव एवं कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनी मंगलबार सम्पन्न भएको छ। सक्षम व्यवसाय, समुन्नत राष्ट्र र आत्मनिर्भर अर्थतन्त्र भन्ने मूल नाराका साथ महोत्सव बाणगङ्गाको 4 नम्बर जितपुर स्थित बुद्ध रङ्गशालामा 10 दिन अघि सुरु भएको थियो। महोत्सवका अवसरमा कपिलवस्तु डान्स आइडल, प्रदेश स्तरीय कपर्दी साइक्लिङ प्रतियोगिता, ब्याडमिन्टन, लोकगायन, वक्तृत्व कला, लोकनृत्य र स्थानीय कला संस्कृतिको प्रदर्शन गरिएको थियो। महोत्सवमा 2 लाख दर्शकको सहभागिता र 10 करोड रुपियाँभन्दा बढी कारोबार भएको आयोजकले जनाएको छ। महोत्सवको उद्घाटन गत मङ्सिर 19 गते पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले गर्नुभएको थियो। मंगलबार भएको समापन कार्यक्रममा महोत्सव आयोजक कपिलवस्तु उद्योग वाणिज्य सङ्घका अध्यक्ष गणेश बहादुर छेत्रीको अध्यक्षतामा सम्पन्न भएको हो। त्यस अवसरमा विभिन्न प्रतियोगिता सहभागी विजयी कलाकार तथा खेलाडी तथा उत्कृष्ट स्टलहरूलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गरिएको थियो। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। महेन्द्र क्लब छत्रदेव गाउँपालिका अर्घाखाँचीले देउसी भैलो कार्यक्रम गरी सङ्कलन गरेको रकम सामाजिक कार्यमा खर्च गरेको छ। देउसी भैलो कार्यक्रमबाट उठेको रकमबाट खर्च घटाएर बचेको रकमको 50% रकम सामाजिक कार्यमा खर्च गरेको हो। जसअनुसार छत्रदेव गाउँपालिका 3 वडाका 5वटै सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई सहयोग स्वरूप ट्र्याकसुट र टोपी वितरण गरेको हो। कार्यक्रमको क्लबको तर्फबाट नगद 7,000 सहयोग हस्तान्तरण गरिएको थियो। यसैगरी छत्रदेव गाउँपालिकाभित्र रहेका अपूर्ण आधारभूत विद्यालय, छत्रदेव 2 को जनजागृति आधारभूत विद्यालय, बाल विकास आधारभूत विद्यालय, छत्रदेव 1 को राम आधारभूत विद्यालय र एउटा बलकोट प्राथमिक स्वास्थ्य केन्द्रमा गरी 5 थान तातो चिसो पानी आउने उपकरण समेत प्रदान गरिएको छ। ती सामग्री विद्यालयका विद्यार्थी, शिक्षक, अभिभावक तथा स्वास्थ्य केन्द्रमा सेवा लिन आउने सेवाग्राहीलाई उपभोग होस् भन्ने उद्देश्यले राखी विद्यालय र स्वास्थ्य केन्द्रमा पुगी क्लबले हस्तान्तरण गरेको हो। कालिका मानव ज्ञान मावि बुटवलको 64औं वार्षिक उत्सव तथा अभिभावक दिवस मंगलबार सम्पन्न भएको छ। त्यस अवसरमा बोल्दै लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री तथा प्रदेशसभा सदस्य लीला गिरीले कालिका मानव ज्ञान माविले यो क्षेत्रको मात्रै नभएर मुलुककै उत्कृष्ट विद्यालयको रूपमा आफूलाई स्थापित गरेको बताउनुभयो। उहाँले सबै सामुदायिक विद्यालयमा यसै गरी अनुशासित र उत्कृष्ट नतिजा दिन सकिन्छ भन्ने उदाहरण कालिका मानव ज्ञान माविले पेश गरेको बताउँदै स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकारले कालिकाको जस्तै शैक्षिक वातावरण सबै सामुदायिक विद्यालयमा स्थापना गर्न सक्नुपर्ने बताउँदै यसमा कमजोरी रहेको भए आगामी दिनमा सुधार गर्न जरुरी रहेको बताउनुभयो। कार्यक्रममा बोल्दै प्रदेश खेलकुद परिषदका सदस्य सचिव किरणराज गौतमले कालिका मानव ज्ञान माध्यमिक विद्यालय एउटा शैक्षिक धरोहरको रूपमा अगाडि बढेको बताउँदै खेलकुदको क्षेत्रमा विद्यालयले गरेको लगानी सराहनीय भएको बताउनुभयो। बुटवल नगर खेलकुद विकास समितिका अध्यक्ष बोनिन पियाले कालिका मानव ज्ञान हरेक क्षेत्रमा उत्कृष्ट विद्यालयको रूपमा अब्बल बन्न सफल भएको बताउनुभयो। उहाँले कालिका मानव ज्ञान मावि आफैमा महत्त्वपूर्ण मन्दिर भएको बताउनुभयो। उहाँले शिक्षा मात्रै नभएर खेलकुदलाई पनि अनिवार्य गरेर लैजान सकेमा हरेक क्षेत्रमा अब्बल हुन सक्ने बताउनुभयो। कार्यक्रममा नेपाल खेलकुद विद्यालय महासंघ अध्यक्ष लेखनाथ पौड्याल शिक्षा सँगसँगै अतिरिक्त क्रियाकलापमा कालिका मानवज्ञान माविले अब्बल साबित गर्दै आएको बताउनुभयो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक दिनेश थापाले कालिका मानवज्ञान माविको हालसम्मको अवस्थाका लागि सम्पूर्ण पूर्व शिक्षक, पूर्व पदाधिकारी लगायत सबैको योगदान रहेको भन्दै उहाँले सबैको साथ र सहयोगले सदैव सकारात्मक रहेको बताउनुभयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नित्यानन्द गेवालीले खेलकुदले एकताको प्रदर्शन गर्ने भन्दै विद्यालयले लामो समयदेखि शैक्षिक वातावरण सहित खेलकुदका विविध कार्य गतिविधिहरू अगाडि बढाउँदै आएको बताउनुभयो। रूपन्देहीको सैनामैनामा रहेको न्यू एकाडेमी बोर्डिङ स्कुलमा नमुना संसद अभ्यास कार्यक्रम सम्पन्न भएको छ। न्यू एकाडेमी बोर्डिङ स्कुलको आयोजना र निर्माण कानुनी समाजको सहकार्यमा नेपालको संघीय संसदीय अभ्यासबारे प्रशिक्षण दिन तथा विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई संसदको काम कारबाहीबारे विभिन्न जानकारी प्रदान गरी व्यावहारिक अनुभव गराउने उद्देश्यका साथ 3 दिवसीय कार्यक्रम आयोजना गरिएको हो। निर्माण कानुनी समाजका कोषाध्यक्ष विष्णु ढकालले कार्यक्रममा संसद भनेको के हो, नमुना संसदको महत्त्व, विधेयक, बजेट, शून्य समय, विशेष समय लगायतका संसदमा प्रयोग हुने विभिन्न शब्दावली एवं काम कारबाहीका विषयमा विद्यार्थीलाई जानकारी दिएको बताउनुभयो। नमुना संसद कार्यक्रममा विद्यार्थीहरूले संसदको झल्को दिने गरी सभामुख, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सत्तापक्ष, प्रतिपक्ष, मर्यादा पालक र सांसद सचिवालयका कर्मचारीको भूमिका निभाएका थिए। नमुना संसद अभ्यासमा सभामुखले बैठक प्रारम्भ भएको घोषणा भएपछि शून्य एवं विशेष समयमा सांसदको भूमिका गरेका विद्यार्थीहरूले देशमा विद्यमान भ्रष्टाचार, व्यथिति लगायत मुद्दालाई सभामुख मार्फत सरकारलाई ध्यानाकर्षण गराएको कोषाध्यक्ष ढकालले जानकारी दिनुभयो। यस्तै सांसदहरूले वार्षिक नीति तथा कार्यक्रम, बजेट, विधेयक लगायतका विषयमा सरकारलाई ध्यानाकर्षण गराउँदै आवश्यक कुरा सच्याउन समेत माग गरेका छन्। विद्यालयमा अध्ययनरत कक्षा 10 का करिब 50 जना विद्यार्थीहरूको सहभागिता रहेको थियो। पछिल्लो समय निर्माण कानुनी समाजले सैनामैनाका विभिन्न विद्यालयमा नमुना सांसद कार्यक्रम गर्दै आएको छ। तपाई साझा समाचार हेर्दै हुनुहुन्छ।